नेपाली महिलाहरूको प्रमुख पर्वका रूपमा मनाइने हरितालिका तीज पछिल्लो समय मौलिकता गुमाउँदै भड्किलो र महँगो बन्दै गइरहेको छ। तीजको सार श्रद्धा, व्रत, आत्मसंयम र पारिवारिक भावनामा केन्द्रित हुन्छ। यस पर्वले महिलाहरूलाई आध्यात्मिक शुद्धता, आत्मबल र सामाजिक एकताको सन्देश दिन्छ। तर बदलिदो समय र परिवेशसँगै यसको स्वरूप विकृत हुन थालेको देखिन्छ। तीजको मूल मर्म भुलिँदै सांस्कृतिक र धार्मिक पक्षभन्दा पनि देखावटी र उपभोगवादी प्रवृत्तिले यस पर्वलाई ओझेलमा पार्दै लगेको विभिन्न व्यक्तिहरूको धारणा छ। धार्मिक आस्थाका साथ व्रत बस्ने र भगवान शिवलाई सम्झेर मनाइने तीजमा पछिल्लो समय मासु मदिरा सेवन, महँगा दर भोज र नाचगानको नाममा उच्छृङ्खलता हावी भइरहेको छ। धार्मिक आस्थावादी सरिता श्रेष्ठ तीज शुद्ध सोच र आस्थाको पर्व भएको बताउँछिन्।
तीज भनेको अब तीजको व्रत भनिन्छ हैन, यो भनेको लाइक भगवानलाई एकदमै श्रद्धापूर्वक भावले सम्झेर हैन आफूले चाहेको कुरा माग्ने हो नि त। अनि त्यो चाहिँ कस्तो भन्दा भगवानलाई सम्झिँदाखेरि त्यो प्योरिटी त हुनु पर्यो नि त हैन। अनि पहिला पहिला चाहिँ अब त्यो निराहार व्रत बस्ने अहिले पनि बसिन्छ, तर अब जुन अब अघिल्लो दिन चाहिँ अब मासु खाएर बसिन्छ त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्ने के हैन। त्यो त आफैले आफ्नो चेतनाले पनि यसो सोच्नुपर्ने कुरा हो हैन। यसो अब हामीले कुनै अब नराम्रो कार्य गरेर अनि फेरि पुण्यको कार्य गर्दैछौँ भने त्यो त अफकोर्स त्यो त फलिफाप त हुँदैन हैन। अनि अर्को चाहिँ अब पाप कर्म गरेर अब पुण्य कमाउँछु भने पनि अब त्यो त अलिकता राम्रो नहोला हैन।
कलाकार सरिता राजोपाध्यायले तीजको मूल स्वरूपमा खासै परिवर्तन नभए पनि मानिसको सोच र व्यवहार परिवर्तन हुँदै गएको बताइन्।
तीजमा भिन्नता छैन, मान्छेको सोच र विचार अनि त्यसपछि व्यवहारमा चाहिँ भिन्नता बेसरी छ हैन। अब पहिला पहिलाका हाम्रा हजुरमुवाहरूले चाहिँ एकचोटि दर खानुहुन्थ्यो। अब अहिले चाहिँ एक महिना अगाडिदेखि नै दर खाने चलन छ। अब त्यो चाहिँ मलाई त्यति राम्रो चाहिँ लाग्दैन। अब तथापि म विरोध पनि गर्दिनँ, आफ्नो आफ्नो खुसी हो, आफ्नो आफ्नो समय हो, समय मिल्नेले रमाइलो गर्नुहुन्छ। तर पनि दर खाँदाखेरि जथाभावी नखाइदिनु होला, दरको नाममा जे पाए त्यही नखाइदिनु होला, शुद्ध सात्विक कुरा खानुहोला, आफूलाई पनि एउटा शुद्ध मानवको रूपमा चिनाउनु होला अथवा चिन्नु होला आफैले आफैलाई।
नेपाल सहकारी सङ्घका अध्यक्ष कृष्ण गुरुङ तीजमा बढ्दो भड्किलोपन र छाडापनलाई मानवीय संवेदनाको उल्लङ्घन मान्छन्। उनी छाडापन मानव र पृथ्वी दुवैका लागि हानिकारक भएको बताउँछन्।
मानवीय संवेदनाको कुरा हो। संवेदनाले मलाई जुन व्यवहार अरूले गर्दाखेरि मलाई जुन अरूले म प्रति जुन व्यवहार गर्दाखेरि मन पर्दैन त्यही व्यवहार अरूलाई नगर्ने हो, हैन? अब मलाई उच्छृङ्खलताले मलाई दुःख दिन्छ भने अरूलाई पनि हामीले त्यो व्यवहार गर्नु हुँदैन। त्यस कारणले यो साझा समाज हो, पृथ्वी साझा हो, यसमा हामी सबैले बाँच्न पनि पाउनुपर्छ, सुखपूर्वक बाँच्नु पाउनुपर्छ र मेरो कारणले अरूलाई दुःख हुनु हुँदैन।
तीज पर्वको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व अझै पनि अमूल्य छ। तर पछिल्लो समय देखिएको तडकभडक, व्यावसायिकता र उच्छृङ्खलताले यसको वास्तविकता ओझेलमा पार्दै गएको देखिन्छ। तीज आत्मशुद्धको पर्व हो, फेसन, खर्च र प्रतिस्पर्धाको होइन। यसलाई व्यक्तिगत आनन्द र सामाजिक सद्भावको उत्सवका रूपमा मनाउन सकेमा मात्रै तीजको असली मर्म जोगिन सक्छ। आकाङ्क्षा धामीको रिपोर्ट।